घटस्थापना यो एक शब्द मात्र होइन दर्शक, यो एक आह्वान हो। घट अर्थात् पवित्र भाँडो वा कलश र स्थापना अर्थात् स्थापना गर्नु। यो केवल एक भाँडो राख्ने प्रक्रिया होइन, यो साक्षात् देवी दुर्गा शक्ति र मातृशक्तिको प्रतिमूर्तिलाई आफ्नो घरमा, आफ्नो हृदयमा स्थापना गर्ने पवित्र अनुष्ठान हो। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। दर्शकहरू, हरेक वर्ष शरद ऋतुको आगमन सँगसँगै नेपाली आकाशमा चङ्गाहरू उड्न थाल्छन्, खेतहरूका गरामा धानका बालाहरू झुल्न थाल्दछन् र हरेक नेपालीको मनमा एक विशेष उत्साह छाउन थाल्दछ। विदेशमा भएका नेपालीहरू स्वदेशहरू आउन थाल्छन्, सहरमा भएका नेपालीहरू गाउँ घरहरूमा मोटर गाडी चढेर जान थाल्दछन्। आउनुहोस्, यो सङ्केत हो हाम्रो महान चाड बडा दशैंको र यो पर्वको विधिवत सुरुवात हुन्छ पहिलो दिन अर्थात् घटस्थापनाबाट। र दर्शकहरू, घटस्थापना एकैसाथ दुई तहका जीवन्तहरू हुन्छन्। जस्तै एकातिर यो हरेक घरको पूजा कोठा वा दशैं घरमा भित्र मनाइने अत्यन्तै व्यक्तिगत र पारिवारिक एक अनुष्ठान हो। अर्कोतर्फ ऐतिहासिक शक्तिपीठहरू अर्थात् हनुमान ढोका, दरबार स्क्वायरहरूमा राजकीय सम्मानका साथ मनाइने एक राष्ट्रिय पर्व पनि हो, जसले हाम्रो आस्था र परम्परालाई गहिरो रूपमा दर्शाउने गर्दछ। वास्तवमा घटस्थापना एउटा यस्तो आध्यात्मिक प्रवेशद्वार हो जसले हाम्रो सामान्य दैनिकीलाई 15 दिनको पवित्र समयमा रूपान्तरण गर्ने गर्दछ। यो अनुष्ठानले घरलाई मन्दिरमा परिणत गर्दछ, परिवारलाई दैवीय आशीर्वाद ग्रहण गर्न तयार पार्दछ। आज हामी यही पवित्र दिन घटस्थापनाको ऐतिहासिक पौराणिक विधिगत पक्षहरूलाई, विधिवत पक्षहरूलाई गहिराईमा बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस् दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, हामी हाम्रो संस्कार हाम्रो संस्कृतिमा डुबुल्की मार्दछौँ। घटस्थापनाको महत्त्व बुझ्न हामीले दशैंको मूल कथामा डुबुल्की मार्नै पर्छ। यो कथाले हामीलाई सत्य र असत्य बीचको एउटा शाश्वत द्वन्द्वको पौराणिक कथाहरू अनुसार महिषासुर नाम गरेको दैत्यले कठोर तपस्याद्वारा सृष्टिकर्ता ब्रह्मालाई एउटा ब्रह्माबाट त्यस्तो वरदान प्राप्त गर्यो जसले मृत्यु कुनै पनि पुरुषको हात या देवताको हातबाट नहोस्, न जलमा न थलमा न बाहिर न भित्र, न दिनमा न रातमा, न शस्त्र न अशस्त्रले वरदान प्राप्त गर्यो। तसर्थ उक्तले त्यो महिषासुर नाम गरेको दानवले तिनी लोकमा आतङ्क मचायो, देवताहरू पराजित भए, स्वर्गबाट देवताहरू भाग्नु पर्यो। जब कुनै उपाय नलाइसकेपछि सम्पूर्ण देवताले आफ्नो तेज आफ्नो शक्तिमा एकत्रित गरे, त्यो दिव्य ऊर्जाको पुञ्जलाई एक अद्वितीय शक्तिको रूपमा उत्पन्न भयो, जसलाई हामीले या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः, जसलाई हामीले देवी दुर्गाको रूपमा प्राप्त गर्यौँ। हरेक देवताले उहाँलाई आफ्नो सबैभन्दा शक्तिशाली उन देवीलाई दर्शकहरू देवताहरूले भगवान शिवको त्रिशूल, विष्णुको चक्र, इन्द्रले वज्र, यसै गरी दुर्गाले महिषासुरको अन्त गर्नको लागि पूर्ण रूपमा यी चिजहरू लिएर, यी चक्रहरू लिएर तयार हुनुभयो। घटस्थापनाको दिन सुरु गर्दै 9 रात अर्थात् नवरात्र देवी दुर्गा महिषासुर बीच चलेको त्यो भीषण युद्धको एउटा प्रतीकको रूपमा पनि मानिन्छ, जसलाई हामीले कुनै परिवार या आफ्नो घरमा घटस्थापना गर्दछ तब त्यो केवल परम्पराको पालना मात्र होइन दर्शक, यो त ब्रह्माण्डीय घटना र एक प्रतीकात्मक पुनरावृत्ति हो। कलशमा देवीको आह्वान गरेर हरेक घरले आफ्नो जीवनमा रहेका दुर्भाग्य, रोग र नकारात्मक रूपी असुरसँग लड्नको लागि देवीको सुरक्षात्मक शक्तिलाई निम्तो दिन्छन्। आउनुहोस्, यो क्रम सँगसँगै तपाईँ हामीले सार्वभौमिकतासँग जोड्दै देश र राष्ट्रको कल्याणको लागि पनि दर्शकहरू सामूहिक रूपमा अनुष्ठान यही बेलाबाट यही समयमा गर्ने गर्दछौँ। तसर्थ घटस्थापनाको तयारी अनुष्ठान सुरु हुनुभन्दा एक दिन अगाडि नै दर्शकहरू हामीले शारीरिक रूपमा, आध्यात्मिक रूपमा, शरीरलाई शुद्धताको रूपमा गर्नुपर्ने हुन्छ। घरलाई सरसफाइ बनाउँदै पूजा कोठाहरूलाई पवित्र गाईको गोबर शुद्ध जलले लिपपोत गरेर पवित्र बनाउनु पर्ने हुन्छ। यो शुद्धिकरण देवीको स्वागतको पहिलो चरण हो। तसर्थ प्रथमम शैलपुत्री छ। दर्शकहरू, घटस्थापनाका दिनमा हामीले पहिलो शैलपुत्रीको दिन शैलपुत्र देवीको रूपमा हामीले पूजा पाठ र आराधना गर्ने गर्छौँ, जसलाई हामीले चाहिने त्यस्ता प्रतीकात्मक भनौँ न नरिवलहरू भए, आँप या पिपलका पातहरू भए, शुद्ध जल भए, सुपारी भयो, पैसाहरू भयो, रातो सेतो वस्त्रहरू भयो, माटाका भाँडा या टपरीहरू भए, चोखो बालुवाहरू भयो, जौ गहुँ मकै सप्तधान्यहरू भए, गाईहरूका गोबरहरू भयो, दियो बत्ती, घिउ तेल, धुपबत्ती, फुलमाला, रातो अक्षत, अबिर अनि साथसाथै नैवेद्य, कुश, जौ, तिलहरू यस्ता यस्ता सामग्रीहरूलाई जुटाउने गर्दछौँ दर्शकवृन्द। तसर्थ जमरा दसैँको सबैभन्दा पवित्र प्रसाद, यसलाई उमार्ने विधि विशेष र ध्यानपूर्वक तपाईँ हामीले गर्ने गर्नुपर्छ। घटस्थापनाको एक दिन अगाडि नै अर्थात् 2-4 घन्टा अगाडि नै मिल्यो भने जौ गहुँ अर्थात् मकै जस्ता बिउहरूलाई रातभरि पानीमा भिजाएर राखेर त्यो बिउलाई अङ्कुरणमा मद्दत गर्ने गर्छ। जब जमरा राख्दा हामी माटोको भाँडो या चाँदीको करुवा या हामीले अन्य करुवाहरू भनौँ न सफा भाँडोमा मिलाउने गर्छौँ, जहाँ हामीले पञ्चतत्त्वको रूपमा गाईको गोबरबाट 5वटा ठाडा ठाडा धर्साहरू बनाउने गर्छौँ र अनि साथसाथै हामीले त्यहाँ चोखो बालुवा र माटोमा तह बनाउँदै रोप्छौँ दुना टपरीहरूमा राखेर। तसर्थ त्यही कलशको स्थापना गर्छौँ। तब तयार पारिएको कलश शुभ साइत पारेर घटस्थापना अर्थात् हामीले यो जमरा राख्ने गर्छौँ। त्यो सबभन्दा महत्त्वपूर्ण चरण हो, जसलाई हामीले जमरा राख्नको भाँडोलाई पूजा कोठाको कुनै पनि अँध्यारो या चिसो कुनामा सिधै घामको प्रकाश नपरोस् भनेर राख्ने गर्दछौँ। जमरालाई अँध्यारोमा उमार्नुको पछाडि गहिरो दर्शकहरू आध्यात्मिक रहस्य लुकेको छ। सामान्य सूर्यको प्रकाशबाट टाढा रहेको अँध्यारोमा हुर्काउँदा जमरा हरियो होइन पहेँलो हुनुपर्छ। त्यो पहेँलो रङ सामान्य बिरुवा र पवित्र जमरा बीचको भिन्नता हो। दर्शक, यो प्रक्रियाले बिउको सामान्य अवस्थामा देवी प्रसादको रूपमा रूपान्तरण जनाउँदछ। तसर्थ जसरी देवी र नकार रूपी असुरलाई परास्त गर्नुभयो, त्यसै गरी नै जमरा पनि अँध्यारोमा हुर्किएर विजय र समृद्धिको प्रतीकको रूपमा मानिन्छ। आउनुहोस्, घटस्थापनाको पूजा ज्योतिषीय गणनाअनुसार निकालिएको शुभ साइतमा गर्नुपर्छ र अनि साथसाथै हामीले पूजा गर्ने व्यक्ति पूर्व या उत्तर फर्केर शुद्ध आसनमा बसेर भनौँ न हामीले षोडशोपचारले भगवानको पूजा पाठ र आराधना गर्नुपर्दछ। आदरणीय दर्शकहरू, हिन्दूहरूको महान चाड घर आँगनी चोटा कोठामा आइसकेको छ। आउनुहोस्, घटस्थापना दर्शकहरू केवल एक धार्मिक अनुष्ठान मात्र होइन, यो दसैँको आत्मा हो। यही जगमा दसैँका अन्य सामाजिक र सांस्कृतिक पक्षहरू, पारिवारिक पुनर्मिलन, मिठा परिकार, रोटेपिङहरू खेल्ने अनि आनन्द लिने, चङ्गाहरू उडाउने यस्ता चिजहरू पनि यसमा अडिएको छ। र घरमा देवीको स्थापना गरेर हामीले त्यो पवित्र वातावरणको निर्माण गर्छौँ, जहाँ पारिवारिक सम्बन्धहरूमा नवीकरण हुन्छ, सामाजिक सद्भावहरू बढ्छन्, नयाँ पुस्ताहरूले आफ्नो संस्कृतिहरू सिक्छन्। घटस्थापनाले दसैँको रमाइलोलाई केवल मनोरञ्जनात्मक सीमित हुँदैन दर्शकवृन्द, बरु यसलाई दैवीय आशीर्वाद र गहिरो अर्थ प्रदान गर्छ। जहाँ मठ मन्दिर दर्शन गर्नु, जहाँ देवीहरूको पूजा गर्नु, पाठ गर्नु, घरमा चण्डी पाठहरू गर्नु, अध्यात्मलाई जागृत गर्नु, यो पर्वले हामीलाई हरेक वर्ष असत्यमाथि सत्यको विजयमा शाश्वत सन्देशलाई सम्झना दिलाउँछ। घटस्थापना त्यही विजयको यात्राको पहिलो पाइलाको दिन हो। एक वर्षीय नवीकरण जसले हाम्रो आस्था, परिवार र समाजलाई एकै सूत्रमा बाँधेर राख्ने भएको हुनाले घटस्थापना सहित नवदुर्गा र आउँदै गरेको विजया दशमीको मङ्गलमय शुभकामना अर्पण गर्दै देशमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य छाओस्, माता दुर्गा जगतजननीको तपाईँ हामीमाथि आशीर्वाद मिलोस् भन्दै म यस भिडियोबाट बिदा हुन्छु। नमस्कार।